हेलो नमस्कार सबैजनामा। हाम्रो गुनामी नेवारको चाहिँ आज कुल पुजा बाह्रखुनी दहमा। जाडो जाडो छ बिहान पख, जानुपर्ने चाहिँ अलि बिहानै हो होइन, बोलाएको चाहिँ दाइ भाइहरूले चाहिँ। हामी चाहिँ अलिकति ढिलो भइरहेको छ, लगभग लगभग ढिलै भयो भनौँ न, 8 बज्नु थाल्यो। बिहान 6 बजेतिर जुट्ने कुरो हो। ठिकै छ, त्यही पनि गएर यताउति सहयोग गर्नु पऱ्यो। यो चाहिँ हापुर 7 बाँसगढी थियो पहिले चाहिँ, अहिले चाहिँ कति भएको छ त्यो थाहा भएन। पहिले यो गाउँ हेर्दाखेरि अब छुट्टै फरक थियो होइन, छुट्टै थियो, अहिले झन् अलिक धेरै फरक भइसकेको छ। बस्ती त त्यति खासै बाक्लिएको त छैन, तर अलिकति घर टहराहरू चाहिँ अलिअलि बनेको छ, अलिकति पहिलाभन्दा अलिकै, नत्र भनेपछि त्यति धेरै भिन्नता त छैन, तर केही भागमा चाहिँ भिन्नता छ होइन। हामी चाहिँ यहाँ माथिबाट गयो भने चाहिँ भाइरल रोड गइन्छ होइन। हामी भाइरल रोड हुँदै घोराइको बाह्रखुनी जान्छौँ। यहाँ नाली के अरे कुलो बनाउँदो रहेछ, बजेट परेको छ होला सायद। हाम्रो गाउँतिर पनि त्यस्तै कामहरू चलिरहेको छ भनौँ। पहिला पहिला यिनी ग्राभेल थिएन बाटो, यतामा बाइक चलाउन एकदमै गाह्रो हुन्थ्यो होइन, चिप्लो हुन्थ्यो पानी परेको बेलामा। आजभोलि चाहिँ ग्राभेल गर्दै रहेछ। पहिला नाङ्गो डाँडा हो यार, पुरा यस्तो यार केरा लगाएर यहाँ हेर्न पुरा कस्तो खेती छ कि, मस्त छ कि पुरा। यो चाहिँ माथि हापुरतिर रहेछ। यहाँबाट सिधै राइट लियो भने चाहिँ यहाँबाट उता खैरा कता मजगे जान्छ, मजगे सरी नारायणपुर। त्यहाँबाट सिधै माथितिर गयो भनेपछि चाहिँ रतनपुर जान्छ होइन। अनि यो चाहिँ अब यो भाइरल रोड जाने बाटो हो। यो चाहिँ एकदम गाउँ पुरै एकदमै के भाइरल रोड, भाइरल रोड भनेर भन्थ्यो, यही रोड हो होइन। त्यतिखेरै बनेको रोड हो यो। अब भाइरल चाहिँ उतातिर भयो होइन। यो रोडको कन्डिसन चाहिँ अझै पनि मस्त छ क्या, पुरा गजबले चल्छ मजाले होइन, केही यस्तो केही पनि छैन पुरा सर मजाले। ठाउँ पनि पुरा यस्तो मजाको ठाउँ छ होइन। त्यस्तो खासै बस्तीहरू पनि छैन। अब चल्छ अब मेन हाइवेतिर चाहिँ बस्तीहरू अलिअलि बढिरहेको छ, बढेको उतैतिर बढिरहेको छ। अब बिस्तारै यता पनि बढ्छ होला, घरहरू धेरै बन्दैछ। पहिला त यस्तो घरहरू पनि थिएनन्, अब चाहिँ धेरै बाक्लो घरहरू पनि बन्न लाग्यो क्या। यहाँको भाइरल ठाउँ चाहिँ यही हो है, यहाँ आसपासमा भाइरल हुन्छ। मन्दिर जस्तो छ पुरा टक्कै। भाइरल रोड भनेर घुम्न आउने मान्छेहरू यतैमा आउँछन् क्या, यताभन्दा अझ उता पारीतिर चाहिँ अलि धेरै आउँछन्, यतामा पनि आउँछन् होइन। अब पहिले पहिले आउँथे के अरे, अब त अलिक कम भइसक्यो, अब त त्यति धेरै देखिँदैनन्। केही दिउँसो पख अलिअलि कोही कोही आया हुन्छ, नत्र भने यतैमा धेरै जसो आउने। म यहाँ पारी अलि धेरै बेसी भनेको यहाँ पारी, ऊ त्यहाँ पारी यस्तो झलझल झल आएको छ नि पुरा पतङ्गा बहिनी एरियाहरू हो। भाइरल रोड भनेर जति पनि मान्छेहरू आउँछ, फोटोहरू खिच्छ, टिकटक बनाउँछ, यही हो क्या। अब त्यतिखेर यो रोड पुरा एकदम राम्रो थियो नि त, कालो, अब त अलिक पुरानो हुँदै गयो होइन, त्यही भएर मान्छेहरू पनि अब अलिक कम हो। त्यतिखेर अब त्यही चलन थियो होइन, त्यतिखेर त्यही अब ऊ थियो, त्यही भएर मान्छेहरू धेरै देखिन्थे। अब चाहिँ अब कम हो त, त्यति देखिँदैन आजभोलि चाहिँ, हुन चाहिँ हुन्छ, थोर थोरै हुन्छ। टर्निङ त फेरि उही हो फेरि। अब यहाँबाट चाहिँ घोराइ आइयो अब भनौँ न, सिधै गयो भने चाहिँ घोराइ गयो, हामी चाहिँ लेफ्ट लिएर गयो। यो चाहिँ होलेर जाने बाटो है यहाँबाट। यो बाटो हाम्रो कुल पुजा चाहिँ बाह्र कुने तहमा होइन। हालसालले चाहिँ अब त्यस्तो मन्दिर सन्दिर पनि बनाइएको छैन। यो दोस्रो पटकको पूजा, दोस्रो पूजा होइन हाम्रो यहाँको चाहिँ। योभन्दा अगाडि चाहिँ हामीहरूले कुल पुजेका थिएनौँ। हामी दहमा चाहिँ आइयो बाह्र क्षेत्रमा चाहिँ। यो माथिल्लो चाहिँ सिधै होलेर जाने बाटो, हामी चाहिँ यहाँबाट भित्र छिर्यौँ। हाम्रो कुल पूजा हुने नै यहीँभित्र होइन। यो चाहिँ अब बाह्र कुने दह भनेपछि त अब धेरैलाई थाहा होला होइन, किनभने पहिलाभन्दा त यस्तो रमाइलो बनाएर रहेछ होइन, पतङ्गाहरू यस्तो मस्त छ। हाम्रो चाहिँ गोतेर बगारले अब के अरे साथीहरू कहाँनिर ल्याएछन् थाहा भएन। चाडबाडको बेलामा एकदम घुइँचो हुन्छ यहाँ चाहिँ। यहाँदेखि अगाडि चाहिँ बाइक लान मिल्दैन होला सायद, अनि बाइक चाहिँ यहीँ राखेर जान्छौँ हामी। अब पूजा चाहिँ कहाँ भइरहेको छ त्यो सोध्नुपर्छ, हामीले बुझ्नुपर्छ। अहिले चाहिँ राम्रो बनाएर रहेछ पुरा, सिनहरू पनि फुलहरू यताउति रोपेर। यता चाहिँ मेन मन्दिर छ, यो चाहिँ अहिले गराएर रहेछ होइन। यो त राम्रो राम्रो बनाएर रहेछ। पहिला यो खाली थियो होइन, खासै केही पनि थिएन। अहिले चाहिँ फुलहरू रोपेर अलिकति बिरुवाहरू, बोट बिरुवाहरू रोपेर एकदम रमाइलो बनाएर रहेछ। यतातिर हाम्रो गोत्यारहरू चाहिँ यहाँ माथि हुनुहुन्छ, हामी चाहिँ त्यहीँ जान्छौँ। अब त्यहीँ गएर भिडियो बनाउँछु कि म हल्का हल्का हाल्छु। यहाँ चाहिँ थान हाम्रो, यो चाहिँ दोस्रो कुल पूजा है हाम्रो चाहिँ। यहाँ अब अग्रज व्यक्तिहरू हुनुहुन्छ, त्यही भएर हामी त्यहाँ चाहिँ गएनौँ। धेरै चाहिँ आउनु भएको छैन।
सबैका हुनु पर्यो यहाँ। सबैका रोग शान्ति हुनु पर्यो हाम्रो कुलदेवताबाट।
पुरानो हाम्रो उसबाट क्याप्चे उले चाहिँ उ गरे के
कुन चाहिँ गरी पालबाट ल्याएको यो हातको
यही हो नि,
भित्र सुन्छ क्या प्याल प्यालो छ।
ढुङ्गा र माटो लेम छुट्टै लेम के
कहाँ, यो कहाँबाट ल्याएको रे?
त्यही त के हाम्रो देउता यहाँ यिनी हुन् भने के
यो चाहिँ कहाँबाट ल्याउनु भएको रे यो?
यो कता कहाँ रे?
के गरे?
गुल्मी
गुल्मी होइन के हो
तानसिङ कहाँ भन्नुभयो?
बुटोल फुलबारीदेखि के
होइन,
होइन, बुटोलबाट
होइन।
तानसिङमा भन्नुभयो अहिले भर्खर।
होइन ए यो माटो लिएर ठाउँको नाउँ के गरे?
पाल्पाबाट अङ्कल ढोगरे ठुल्बा ढोगरे ल
पूर्तिघाटबाट हाम्रो
ठुलो पर्नुहुन्छ। त्यति खासै चिनिन्न, अब के गर्नु, चिन्जान भइराख्ने हो यसो हो। अङ्कललाई चिन्छु मैले पहिलादेखि अलिअलि।
ठुलो ढोगर।
खासमा चाहिँ अब पूजा गर्नु चाहिँ आइन्छ होइन। अब के अरे कहाँदेखिबाट आएको, हाम्रो कहाँबाट ल्याएको मलाई खासै त्यति थाहा छैन क्या, अलिअलि सुनेको चाहिँ होइन।
पाल्पा,
काम छैन त्यहाँबाट पूर्तिघाट,
पाल्पा जिल्लाको
पूर्तिघाट फोक्सिङ भन्ने ठाउँ,
त्यहाँ पनि आएको, पूर्तिघाटबाट आएको,
पूर्तिघाट फोक्सिन भन्ने ठाउँबाट
पूर्तिघाट फोक्सिङ।
फोक्सिङ पूर्तिघाटबाट आएका हुन् त्यहाँ तानसेन।
हाम्रो कुल चाहिँ त्यहाँबाट ल्याएको। हाम्रो कुल चाहिँ
हाम्रो जिजु बराजु क्याप्चुहरूको त्यो यस्तो पूजा गरेको त्यो शिला हो।
हाम्रो चाहिँ यो चाहिँ दोस्रो कुल पूजा हो।
हुन्छ।
अनि पछाडि अर्को ठाउँमा गरेछ, अनि फेरि घुम्ती अर्को परको त्यो रुखको जङ्गलको मुनतिर, अनि एकपल्ट फेरि आँपको बगैँचानिर यसरी चाहिँ गर्दा रहेछन्, थाहै रहेनछ।
ए मतलब त्यही त मिस्टेकमा नगरिकन एकै ठाउँमा नगरिकन ठाउँ ठाउँमै गरे।
यो पूजा के पितृपूजा एक ठाउँमा नगर्ने, नगरिकन हाम्रो जिजु बराजुले गरेको ठाउँ त्यो, त्यसलाई पनि यथावत राख्दै अनि फेरि आएर घुम्ती गरेर गर्ने रहेछ।
अनि तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ हामीले अलिकति पैसा दियौँ भन्ने कुरा हुने, त्यसैलाई चाहिँ उद्धार गर्नको लागि दिनुभएको।
त्यहाँबाट उद्धारको लागि दिने भनेको त्यहाँ विवाद भयो। यति पैसाले के हुन्छ र हामीलाई? त्यो 5-7 लाखको अपेक्षा गर्नलाई हामी त के भन्यौँ भने त्यही जिजु बाजेले मानेको ठाउँलाई अलिकति पक्की बनाइदिएर, इँटा उठाइदिएर 3-3 फिट 4-4 फिट यसो बनाइदिएर एउटा त्रिशुल जस्तो त्यहाँ राखिदिएर काठको मुनाङ राखिदिएर स्मरण गर्ने भनेर हामीले प्रयास गऱ्यौँ। त्यो त हामीले बढी लाग्ला, 1 लाख रुपियाँ लाग्ला भने त उनीहरूले त धेरै ठुलो अपेक्षा गरे, अब ल भनेर जगतसँग चाहिँ कुरो गर्दाखेरि मिलेन।
यहाँ उसले दिन पाइयो।
म चाहिँ काठमाडौँ गरेको हेर्न सक्दिनँ होइन, त्यही भएर म चाहिँ ढोकर म चाहिँ अब काठमाडौँको भिडियो चाहिँ हेर्दिनँ। के हाम्रो टहरा चाहिँ त्यही हो, त्यही हो
हाम्रो
हाम्रो टहरा त्यहीँ छ। यो अगाडि हिँडिराखेको चाहिँ मेरो भाइ है, भरत सुसन, यो पनि भाइ हो।
हेलो गाइस, म पनि भाइ हो।
म चाहिँ देखिन्न क्यामेरामा, अझैसम्म क्यामेरामा देखिएको छैन। म देखाउने मात्रै खालको मान्छे है म, फेरि म देखिने खालको होइन फेरि।
1 मिलियन सब्सक्राइबर पुगेपछि
पछि पछि फेस रिभिल गर्ने हो कि। त जहिले पनि त्यस्तै मिस्टेक गराउँछ कि, पहिला पनि दाइलाई अङ्कल भनेर ढोका लगायो, अहिले फेरि अङ्कल भन्नु पर्यो। भयो
अङ्कल अघि दाइ हुनुहुन्छ होइन होइन अर्को हुनुहुन्छ अङ्कल भनेर ढोका क्या अघि म दाइ भनेर
टिकाकरण गर्दै हामी पालै पालो
उता पनि जानु पर्ने होला, महिलालाई पनि लगाइदिनु होला कि के गर्ने? म जान्छौँ हामी।
प्रसाद त पुग्ने हुन लाग्नु होला।
ल अनन्त नारायण सिंह
लगाएको
हाँगाहरू यी धन सिंह, सिंह त
ढिलो गर्ने
अनन्त नारायण सिंह
नाम त बल्ल यसले रहेछ।
ल पुतघाट सम्झेको छु है मैले, फोकसिंह सम्झेको छु, अनन्त नारायण सिंह सम्झे। ल ल खै ढोका पुर्खाहरूलाई स्मरण गर्ने बजारै नै अर्को रहेछ, त्यसलाई पुर्खी घाट भन्दो रहेछ। हाम्रो जिजुबाजेलाई चाहिँ गण्डकीको घाटमा चाहिँ तल सेलाउने अनि तिनीहरूले पूजा गर्ने ठाउँ। पुर्खाहरूले बनाएको होला, पुर्खाहरूले खाएको, पुर्खैले बनाएको।
त्यही भएर चुप्प लगाएर हिँड्नुपर्छ के, हत्याउन हाम्रो त।
सबै
रमाइलो गफ चलिरहेको छ यहाँ चाहिँ। हाम्रो भरतले हाम्रो भाषा थाहा पाउँछस्, बोल्छस्? जान्ने नि यार, नेवारी भाषा बोल्न चाहिँ जान्दैन।
बेला बेलामा चाहिँ चाहिन्छ कि एउटा आइडियावाला मान्छे होइन मान्छे।
हाम्रो खानपिनको तयारी चाहिँ यहाँ हुँदैछ। अन्टी ढोको यहाँ पूजापाठ चल्दैछ।
ध्वजा यहीँ होला मेरो, उहाँ त उहाँ लगेको छ लगाउनु त। अरू चाहियो ध्वजा? म दिन्छु है।
ठिक खतम हुन्छ खाली पेट खायो भने ग्यास्ट्रिक, नखायो भने ग्यास्ट्रिक।
उता पनि उता पनि
छोड्ने अब लट्ट तान्ने हो कि यो त पुरै उमा जान्छ कि तेलमा फ्राई भइसकेपछि यो सब सुकिजान्छ नि।
त्यो एक एकवटा खाइहाल त, यो बनाउने मान्छेले एक एकवटा त खानै पऱ्यो त्यो।
के भाइ?
ल तैँले त काटिहाल्छ।
मैले यसलाई धोएर ल्याएको।
यहाँ खानपिन चलिरहेको छ।
कति तिरन्छ भयो?
बाजे
त्रिशुलसित लग्ने हो है।
हामी चाहिँ ध्वजा ल्याउन आएको। एउटा एउटा लगे त भइगयो र नि।
एउटा सेतो एउटा रातो।
पहेँलो होइन?
यो भाँडेको नराख के खुल्लै होला नि त, अलिक पातावालालाई चाहिँ अलिक ठुल्ठुलो हो, यहाँनिर यो लैजा ल।
हो। एउटा दिँदै यो भयो भइहाल्छ होला।
हुन्छ।
जानु पर्यो एउटा। मैले चाहिँ दुईवटा ध्वजा ल्याएँ, रातो र सेतो। अरे होइन, हामी त भौवा हो है।
ए भौवा हो नि, भौवा नाखा।
हजुर, भौवा नाखा। हामी चाहिँ रसिद काट्दैछौँ।
भन्ने बाउको नाम होइन, भन्ने लेख्ने बेलामा आफ्नो नाम।
आत्तिन थालेछ कि यार, पुरा आफ्नो नाम लेख्न चाँडै चाँडै। ठुलबाले थाहा भएन होला फेरि मासला गर्नु होला नि।
सुनारी कति हो?
यो बेसार नहालेको कि अब हाल्ने हो? हाम्रो कुकम्यान भाइ अङ्कल यता हुनुहुन्छ।
हाम्रो विशाल अङ्कलको
अँ देखाइन्छ ल।
कहाँबाट
कश्मीरी लाल मिर्च यो
हाल्नुहोस् कि, यो त कलर मात्र हो।
पिरो पनि लाग्छ, हल्का पिरो पनि हुन्छ।
चलाउने अब मैले बुझेँ। के अरे भतिज, उसको नम्बर छ थाहा छ नि?
सुप पनि यसो सुनुक्क सुनुक्क तान्नुहोस् त। कति पिरो हुन्छ
त्यो पट्ट लाग्छ हुन्न यार। होइन त्यो तान्नुहोस्, ठिक छ, तान्नुहोस् त्यो।
जसले जे भने नि पिरो छ बेटा हो।
हो त्यो तान्नुहोस् त।
छाला हाल्नु न, छाला
छाला हाल्नु, छाला। सुप तान्नु न, छाला थाहा हुन्छ क्या मासु।
यो चाहिँ अचारको लागि।
यो त पुलाउको लागि तयारी हुँदैछ। यो पुरा चढाउने, पुरा माथि चढाउनु लाग्यो। खाइ खाना? ठिक। त्यस्तो हिँड्न डुल्नु चाहिँ त्यति सक्नुहुन्न, बाँकी चाहिँ सबै ठिकै छ।
हाम्रा नजिक बुहारी नि त हुन्छ नि।
हाम्रो नजिकैको बुहारी।
यसले जलाउन क्या
ए त्यसरी खाने पो हो?
छोक्रा बाहिर निस्किने भएन कि?
ए अँ, त यो छर्चिएर हुने भएन। टेक्निक चाहिँ सही हो पुरा।
अब यो लाग्यो।
अँ
खतरा।
ल।
यो भन्ने तरिका हो। बाबुले मलाई सानो भन्नुहुन्छ झन् कहाँ मान्नु होला त, सब छोराहरू कान्छा छन् फटाफट।
फागुनको 6 गते पर्न गएको हुँदा आज यो पूजा सम्पन्न भयो। र यो पूजामा चाहिँ हाम्रो भाइ सत्य कुमार श्रेष्ठले मेरो तर्फबाट यो कुल पूजामा बोके चाहिँ मेरो तर्फबाट हुन्छ भनेर बोके के अरे कुल पूजा चढाउनलाई उपलब्ध गराएकोमा यो गुनामी नेवार समाज ले सत्य कुमार श्रेष्ठका सम्पूर्ण परिवारलाई
शुभकामना
घरका शुभकामना सहित धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनमा पनि यस्तै होस् भन्ने शुभेच्छा पनि हामी प्रकट गर्छौँ। सजिलो खर्च पनि नहुने अनि यस्तै गरी सबै दियो भनेपछि आफ्नो पितृ, आफ्ना पुत्रका, आफ्ना चाहिँ सबैको चाहिँ एउटा फलदायी पनि हुने भएको हुँदा यस्तै गरी अर्को आउँदो सालमा पनि फेरि हामी अपेक्षा राखेका छौँ। इच्छा हुने व्यक्तिहरूले चढाउन पाइनेछ।
दिए हुन्छ।
अर्को एउटा कुरा के भन्न चाहन्छु भने फेरि सकभर अर्को सालमा हामी के गर्छौँ भने जग्गा व्यवस्थापनको खोजीमा पनि छौँ हामी।
एकदम।
जग्गा व्यवस्थापन गरेर यो हाम्रो यो के भन्छ यो मौलाकोट भन्ने छ यहाँनिर माथि, त्यो डाँडामा एउटा राम्रो जग्गा छ, त्यहाँ मन्दिर पनि बनाउने र यस्तै ट्रस्ट बनाएर
थोरै किन्ने।
किन्नु पर्दैन। त्यहाँको टोल विकास संस्थासँग कुरो भइरहेछ, त्यो गरेर उनीहरूले उपलब्ध गरायो भने हामीले चाहिँ त्यो एउटा मन्दिर बनाउने र यस्तै ट्रस्ट बनाएर हामीले आगामी कुल पूजाहरू त्यहाँ गर्ने भन्ने चाहिँ हामी उसमा लागिरहेका छौँ।
ए किन बेच्नु? एकदम राइट राइट एकदम।
कुरोकानी भइरहेका छ, नहुँदा अहिले के गरौँ र होइन, त्यो लिएर वडा कार्यालय नगरपालिकाबाट पास गराइसकेपछि आगामी फेरि उसमा चाहिँ ल के गरौँ सरसल्लाह हुने नै छ भन्ने भनाइराख्दै फेरि पनि यहाँ आउनुहुने सम्पूर्ण कुलपूजामा आउनुभएका हाम्रा दाजुभाइ, दिदीबहिनी, भाउजूहरू, आमा बुवाहरू सबैलाई धन्यवाद दिँदै आजको यो कुलपूजा समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, सबैलाई नमस्कार।
ल आजको कुल पूजाको हामी अन्तिम अन्तिम चरणमा कतिपय आफन्तहरू गइसक्नुभयो, बाँकी चाहिँ थोरै थोरै यहाँ हुनुहुन्छ। अब कोही एकजना दुईजना गरेर यसरी जानुभयो। मैले अब त्यसरी भिडियो बनाउन पाएन। हामी बाँकी बचेको चाहिँ यति हो। हामी पनि यहाँहरूलाई सबलाई पठाएर यहाँ भएको फोहोरहरू सरसफाइ गर्ने कुरो भएको छ यहाँको समितिले। अब समितिहरूमा अब हामीलाई अब अगाडिका अब अङ्कलहरू हुनुहुन्छ, अनि उहाँ अङ्कलहरूसँग चाहिँ हामी बसेर यो सरसफाइ गर्ने अनि त्यहाँदेखि हामी जाने हो। ल सबै आफन्तहरू घर जाने क्रममा यहाँ चाहिँ सरसफाइ गर्दा जाने कुरो भएको छ। हामीहरूले चाहिँ यहाँ भाइहरू चाहिँ पुरा कोही टपरी कोही अब गुन्द्री उठाउने काम भइरहेछ। यो सरसफाइ गरेर हामी पनि आजको कुल पूजाबाट बिदा लिन्छौँ। आजको बसाइ चाहिँ यतै घरैतिर हुन्छ भाइहरूसँग। त हिँडेको बसेछ अलिअलि यार नि, अचार त टन्नै बस्यो कि। जानुहुन्छ अङ्कल तपाईँ पनि? जान लाग्नु बस्नुहुन्छ यहीँ हुनुहुन्छ? सबै जान लाग्नुभयो अङ्कल, जान लाग्नुभयो?
अब जाने।
ढोकिदिन्छु म।
भन्नुहोस् त। 98 28 632।
अनि रक्सीहरूले खाने भर्लो लाग्यो कि यार रक्सी यार, झोलै बिर्सेर हिँड्न लाग्यो त यार। पनि अब हिँड्ने तयारीमा सबै गइसक्नुभयो। हामी अब बसेको चाहिँ यति हो, बसेको चाहिँ अब यहाँ पनि भोलि चाहिँ अर्को एउटा मिटिङ बस्ने कुरो छ। अब त्यो चाहिँ भोलि अब कहाँ भनेर भन्नुभएको छ के अरे, अब मलाई त्यति थाहा छैन। भोलि त्यहाँ चाहिँ बिहान 6-7 बजीतिर मिटिङ बस्नुपर्ने, अनि त्यहाँदेखि चाहिँ आफ्नो आफ्नो कामको लागि फाटिन्छ। भोलि छुट्टी पनि रहेछ, त्यही भएर आजलाई चाहिँ लगभग लगभग अन्तिम अवस्थामा। यो भाँडाहरूको कस्ट चाहिँ कति अरे?
हिसाब किताब हुँदैछ।
3300 कति अरे?
3320 रुपियाँ नि।
3320 रुपियाँ सबै भाडाको गरेर होइन। यहाँ दाउरा पनि आएको थियो, प्लस अरू सामानहरू पनि आइरहेको थियो, त्यही भएर
30,000 भयो।
हामी चाहिँ लास्ट टोली सबैभन्दा।
कोहीले ग्यालिन बोकेको छ, कोहीले के बोकेको छ, जाँड बोकेको छ होइन। यहाँ मैले दुईवटा बोकेको छु।
फिनिसिङ हामीले गर्दैछौँ।
फिनिसिङ चाहिँ हामीले। यता अब कोही पनि छैन। ल हामी चाहिँ हिँड्ने तयारीमा सबै, एउटा दुईवटा तिनवटा चार पाँच छ सात, मान्नु होइन ल। सबै बाइकमा गइरहेछ, आउनु के बाइकमा आउनु। हामी चाहिँ अब कुल पुजा भ्याएर बाँकी धेरै जसो मान्छे त अघि नै गइसक्नु हो। हामी चाहिँ लास्ट सरसफाइ गरेर सब यताउति गरेर आएको। यहाँबाट माथितिर चाहिँ घोडा जाने बाटो, ए घोडा सरी होलेरी जाने बाटो। यहाँ चाहिँ यस्तो छ बाटो, बाफ्रे बाफ्रे बाफ्रे। बजा न बजा के भने के। म चाहिँ आज यतै बस्छु, भोलि मेरो काम नहुने हो, त्यही भएर बस्नु थालेको, नत्र म गइहाल्थेँ होला। भोलि अब अफिसहरू बन्द छ, त्यही भएर पनि म यतै बस्छु होला आज। भोलि चाहिँ मिटिङ बसेर यसो कामसाम यतातिरको कामसाम मिलाएर अनि त्यहाँदेखि फेरि लमाई पुग्नुपर्ने छ, लमाई पुग्छु। त्यहाँबाट लमाईमा इलाकामा जानुपर्ने काम छ, इलाकामा काम भ्याइसक्यो भनेपछि चाहिँ आजलाई चाहिँ यो भिडियो यहीँ लास्ट गर्ने निर्णय गरियो। किनभने गोप्रोको चार्ज पनि छैन, मोबाइलको चार्ज पनि भ्याइएको छ, चार्जर पनि ल्याइएको छैन भनौँ, उतै फर्केर आउने हिसाबले उतै छोडेर आइयो। अब यतै बसेँ भनेपछि यहाँ अब भाइको मोबाइल र मेरो मोबाइलको चार्ज अब एउटै हो भन्ने, एउटै लाग्ने भएको हुनाले यतै बस्ने कुरो भएको छ। र साथीहरू फेरि अर्कोपल्ट नयाँ नौलो भिडियोमा भेटौँला। यति भन्दै आजलाई